Good morning from Saharsa Beni, 4100 मिटरको, 4000 नै होला, 4000 मिटरको हाइटबाट गुड मर्निङ। आज हामी हिँड्यौँ बिहानै, आज चाहिँ दुधकुण्ड पुग्छौँ। 4 बजी हिँड्यो भनेको फेरि त्यस्तै त्यस्तै भयो, फेरि लेट भयो। हेर्नु यतिखेरको भ्यू, मौसम चाहिँ खुलिरहेछ मजाले अहिले चाहिँ। अब हामी त्यहाँ पुगिन्जेलसम्म के हुन्छ हेरौँ। हामी 20 मिनट जति हिँडेर आउँदाखेरि पुरै उज्यालो भयो। कति राम्रो देख्यो। हामी यसकै फेदीमा जान लागेको हो। जाउँ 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 जाउँ। ओह्रालो रहेछ यहाँ चाहिँ, अब फेरि उकालो। हो, त्यहाँ चाहिँ दुधकुण्ड खोला, दुधकुण्ड नदी, यही नदी तल तल गएर दुधकुण्ड, लुम्बुर, दुधकुण्ड अनि सोलु खोला हुँदो रहेछ। ओह्रालो हिँड्न चाहिँ सजिलो हुन्छ, उकालो भयो भने चाहिँ मर्नुहुन्छ, सास फुल्ने के कति धेरै। यो चाहिँ दुधकुण्डबाट आएको नदी। घाम लागेपछिको दृश्य एकदमै राम्रो देखेछ, टल्ल टल्केर। यत्रो हिँडेर आइसक्यो, अझै पनि आइपुग्दैन। यहीँनिरै देख्छु हिमाल त, त्यही नै आइपुग्दैन। हे प्रभु, ए घाम पनि लागिसक्यो यहाँ, अझै पुगेको छैन। 9 बज्न लागिसक्यो, 5:30तिर हिँडेको, 5:30, 6:30, 7:30, 8:30, 9, 3.5 घन्टा, 4 घन्टै लाग्छ जस्तो छ मलाई त। यत्रो ठुलो हिमालको काखमा पुग्दैछन्। यस्तो राम्रो भ्यू देखिरहेछ, घाम टल्ल टल्केर, घाम पनि एकदमै टाउकोमा लागे जस्तो। यता वहाँदेखि आएको हामी, अहिले पुरै गाउँ छेकियो यहाँदेखि चाहिँ। अहिले चाहिँ यो घोस्ट लेक जाने बाटो आइपुग्यो भनेपछि यहाँदेखि अब धेरै छैन, 15 मिनट जति लाग्छ भनेको छ अरूलाई चाहिँ, मलाई अब आधी घन्टा लाग्छ होला। यो घोस्ट लेक चाहिँ अरूहरू गयो कि गएन, एक्लै गयो भने अलि डरलाग्दो छ भन्थ्यो क्या अरे, त्यही नै अब यता जानु पर्यो। उता चाहिँ कुण्ड, भूतकुण्ड चाहिँ आइपुग्यौँ। यस्तो छ भूतकुण्ड। यहाँदेखि चाहिँ हिमाल यस्तो देखिरहेछ। ओ my God, यति क्लोज हिमाल त फर्स्ट टाइम देखेँ। अब हामी चाहिँ उता साइडको चाहिँ दुधकुण्ड, सिधै दुधकुण्ड जाने, तर भूतकुण्ड भई जानुपर्छ भनेर हामी यतापट्टि पारी साइडमा आएर हेर्दैछौँ। यो सिधा मान्छेहरू गइरहेछ नि, देखिन्छ हो। यहाँबाट चाहिँ हामी दुधकुण्ड पुग्छौँ अब। फाइनली हिमालको काखमा। अब दसैँ बज्न लाग्यो हौ, मलाई त 5 घन्टा लाग्न थाल्यो। अब सबै हुस्सु उडेर आउन लागिसक्यो, अब यो छेकिन्छ होला पुग्दासम्म त, त्यही पो पिर पर्न थाल्यो हौ। जति खिचे पनि नअगाउने जस्तो लागेछ हौ।
के पनि राम्रो हो। 5 घन्टा हिँडिसक्यो त नि आउँदैन। यो चाहिँ मेला लाग्ने ठाउँ रे। यहाँ पुरा हिउँ यस्तो। अब त भ्यू सबै छेकिसक्यो, अब आइसक्यो यो तुषार। अब साडी लगाएर फोटो चाहिँ अब खिचे खिचे, अब दर्शन गर्ने फर्किने। अब यहाँ पनि एउटा कुण्ड, यो कुण्डको नाम चाहिँ के हो? यो पनि गोसाई कुण्ड के अरे दुध कुण्ड नै हो र? दुध जस्तो त छैन त यो त फेरि। ऊ यहाँ रहेछ एउटा सानो। माथिको भ्यू चाहिँ सबै छोपिसक्यो कुहिरोले, यताको चाहिँ अलिअलि देखिरहेछ। हो, यस्तो छ यहाँको हिँड्ने बाटो। हिउँ हिउँ भइरह्यो। फाइनली दुध जस्तै कुण्ड। सक्छु सक्दिनँ सक्छु सक्दिनँ गर्दै गर्दै फाइनली आइपुगेँ बल्ल तल्ल। It's so hard अनि एकदमै वर्थ it पनि। अब हातै दुख्ने रहेछ यस्तो गर्दा नि। Oh my God. कुण्ड, गोसाई कुण्ड, हे भगवान्, रक्षा गर्नुहोस् सबैजनाको। दुध कुण्डलाई जति बेला नै मुखमा चाहिँ गोसाई कुण्ड मात्र भन्न आइरहेछ आफूलाई। मरेँ म, हे भगवान्, हे भगवान्, why so hard, why so hard? गुरुहरूले त पूजा गर्नु रहेछ। आइसलाई यति नजिकबाट छुने मौका चाहिँ पाएँ। I'm so happy. तर एकदमै दुःख पाइरहेको छ मलाई चाहिँ। गुरुहरूले सबैले लामाको कपडा लाउनु भएछ। I'm finally here, finally here. उहाँहरू त स्नान पनि गर्नुभएको जस्तो छ। भगवान् वरिपरि फोहोर नगर्नु होला। सबै सकेर बल्ल म आइपुगेँ। सरप्राइज भइरहेछ नि। Look at the view. Look at the view.
सनग्लास बिना त मैले हेर्न पनि सकेन, आँखाले त कस्तो आँखा खाने। यहाँ गुरुहरूले पूजा गर्दै हुनुहुन्छ। एकदम ग्लुमी भयो अहिले त वेदर, सबै ढाकिसक्यो। यही हातमा थाप्ने हो, यो हातमा थाप्ने हो।
हुन्छ।
हजुर, यसमा
देब्रेमा
खानु यति ए
यसमै खाने।
ओके।
तपाईँको दुध छ, दुध ल्याएको छ, यो खानु भिडियो गरिरहेको। ल बहिनी प्रसाद खानु।
टिपेर बरु यसमा हाल्यो भने
तपाईँलाई बनाउनु भएको छ, भिडियो बनाएछ हो।
हजुर
यो पैसा चाहिँ यो मन्दिरमा यसरी चढाउनु एउटा त राम्रै कुरो हो। हामीले चढायो भने प्रसाद चढाउने हो, अनि केही अब शुद्ध कपडा यसो चढाउने हो। कपडा भन्यो भने यस्तो ठुलो ठुलो चढाउनु पर्दैन, शुद्ध कपडा यस्तो सानो टुक्रा भयो भने हुन्छ। यो पैसा चाहिँ यसरी चढाउनु चाहिँ के हुन्छ भने अब दानपेटीमा हाल्यो भने त योलाई रिसाइकल हुन्छ होइन।
हजुर।
यो चाहिँ नेपाल सरकारको ब्याङ्कमा यो सबै हिसाब हुन्छ। अब हामीले यहाँ यसरी फ्याँकेपछि कति मान्छेले यहाँको पैसा टिप्नु डराउँछ, टिप्यो भने अब पुजारीले पाठ पूजा गरेर टिप्यो भने हुन्छ। त्यो पैसा पुजारीले टिपेपछि त्यो पैसा फेरि अब नेपाल अर्को आफैले नचले पनि अब यसरी रिसाइकल भइरहन्छ कि।
युटिलाइज चाहिँ भयो। हजुर
त्यही कारणले यो पैसा चाहिँ यसरी छरपष्ट यसरी फ्याँकिदिनुभन्दा यहाँ भएको पैसा यो कुनातिर रहेछ, यहाँ भएको पैसा चाहिँ टिपेर जति छ यहाँ मात्रै होइन, हरेक मन्दिर मठ मन्दिरमा पैसा चाहिँ फ्याँक्नु भन्दाखेरि दानपेटी छ भने त्यसमा हालिदिने, नत्र पनि यसरी पानीमा फ्याँक्ने यस्तो गर्नु हुँदैन, किनभने यो सबै एक एक हिसाब हुन्छ।
हजुर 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 हो नि, फेरि
हाम्रो नेपालको मान्छे गरिब, देश गरिब हुनु पनि यसैमा हुन्छ, किनभने पैसाको सबै उयो ब्याङ्कमा हिसाब हुन्छ।
त्यो पैसा छाप्नु पर्यो है।
त्यो पैसा चाहिँ तर लगानीमा यसरी हातमा चलन चल्तीमा हुँदैन, पैसा हिसाब मात्रै हुन्छ।
हजुर
त्यो पैसा कहाँ गयो भनेर थाहै नभएको कारणले अनि हाम्रो नेपालको आर्थिक हिसाबले पनि यसले धेरै नै घाटा पर्छ। अब यो दानपेटीमा हाल्यो भने यहाँबाट निकालेर कसैको हातमा पुगिन्छ, रिसाइकल हुन्छ कि। त्यो एक रुपियाँ भए पनि सबै हिसाब हुन्छ नि त नेपालमा।
हजुर हजुर।
प्रसाद भेटै भेट।
त्यही कारणले अलि यहाँ भएको दान यतातिर छरपष्ट भएको पैसा सबै टिपेर अनि दानपेटीमा हालिदिएको छौँ।
पैसा चाहिँ दान पेटिकामा
यो चाहिँ यहाँ मात्रै नभएर हरेक मठ मन्दिरमा पैसा चाहिँ यसरी राख्नु होला भनेर मेरो अनुरोध गर्दछु।
सबैजनाले बुझ्नु होला।
नमस्ते।
हस्, यस्तो छ भ्यू।
बरफ दियो
भुमरी उठिरहेछ दुधकुण्डमा।
यो चाहिँ हामीले चाहिँ यसरी राख्नु हुँदैन, कसैको हातमा दान दियो भने राम्रो हुन्छ क्या।
यो झन्डा कहाँबाट? यहीँ थियो कि तपाईँहरूले ल्याउनु?
प्रसाद
कस्तो न्यानो आएको यहाँ त। बलेन है, यहीँ राखिदिउँ।
हावाले लैहाल्छ त।
ज्याकेट पोल्ला है, याद गर्नु।
पालो ल यहाँ क्यान्डल बालिदिउँ न।
यहाँ खाता चढाउने यसरी यो खाता ल बाँध्ने है।
घिउ घिउ हाने फुलकी
के के सो ल अन्त हस्, यस्तो राम्रो भ्यू देखाएछ।
त्यसपछि नि लौ
फेरि हिमाल खोल्न लाग्यो।
बिस्तारी किन्नु होला।
हस्। हेलो, म हेलो, 400 600 मिटर दुधकुण्डमा छ म अहिले। यसरी साडी फर्र गइरहेको छु। यति स्ट्रगल गरेर यहाँसम्म आइपुगेँ, तर यहाँको भ्यूले सबै बिर्सेँ। अब जान चाहिँ फेरि कसरी जाने? रमाइलो भइरहेछ, चिसो भइरहेछ। सबै हिउँ यसरी छ होला भनेर सोचेको पनि थिएन। जोस एकदमै राम्रो लाग्यो, एकदमै राम्रो ठाउँ। सबैजना घुम्न आउनुहोला।
त्यहाँबाट।
भइसक्यो।
Hello Dudhkunda, are you hear me? Oh, hello. एउटा सिधा पारेर त्यसमा ए hello Dudhkunda, I'm here. Hello Numur Himal. Hello Dudhkunda Himal. I'm exploring your place. I feel so happy. एकदमै फेरि चिसो अनि एकदमै रमाइलो। म हिउँमा टेकेर हिँडिरहेको छु, त्यही पनि म हिँड्न सकिरहेको छु। यसो कपडा लगाएर छु, त्यही पनि मलाई चिसो अलिकति लागेको छैन। म कपडा लाउँदा पनि त्यस्तै, यस्तो लाउँदा पनि त्यस्तै फिल भइरहेछ। कति राम्रो भ्यू यहाँनिर। अहिले चाहिँ यहाँ चाहिँ ढाक्यो, योभन्दा तलतिरबाट आउँदाखेरि चाहिँ मजाले देखिरहेको थियो, यहाँ आउँदा चाहिँ पुरै ढाक्यो। अब त्यही मात्र मिस गरेँ, ढिला हिँडेर भनौँ न। अरू चाहिँ एक्सप्लेन गर्न नसक्ने ब्युटी। 3x गर्नु त, सिनेमेटिक 3x video बनाउनु। अगेन हेलो, यहाँनिर चाहिँ यहाँनिर पनि सानो कुण्ड, योभन्दा तल पनि एउटा कुण्ड, त्योभन्दा तल भूतकुण्ड थियो है। त्यहाँबाट घुम्दै घुम्दै आयौँ। अनि गुरुजीहरू हुनुहुन्थ्यो यहाँ, पूजापाठ पनि हामीले मजाले गर्न पायो, एकदम विधिवत रूपमा। घुम्न मात्र आएन, एकदम धार्मिक रूपमा पनि हामीले पूजा अर्चना गर्न पायौँ। सो ह्याप्पी अनि एकदमै कोल्ड। अरूलाई 2.5 आवर्स लाग्छ है, मलाई चाहिँ 6 आवर्स लाग्यो। त्यो भिडियो बनाउने मान्छेलाई चाहिँ 5 आवर्स जति लाग्यो होला यहाँ आइपुग्नलाई। त्यही हो, रमाइलो छ। ठाउँ आइपुग्नलाई चाहिँ एकदमै गाह्रो लाग्यो मलाई चाहिँ। अब हिँडिराख्ने मान्छेले चाहिँ हुन्न होला। Okay, thank you for watching. Look at my pretty dress, flower flower भएको यहीँ आउनलाई भनेर नि किनेको मैले।
ल 1 2 3 गो।
अनि यहाँ हिउँ भएको ठाउँमा ल मुन्नी हिउँ आउने गरी नि त। ए अनि ल यहाँ एउटा फोटो। अब उता उता ल भिडियो गर्दै गर्नु। हे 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 खुट्टा मेरो खायो हिउँले, खुट्टा मेरो खायो। यताको राम्रो देख्छ नि। अब युट्युबलाई एउटा गर्नु त।
त्यो यहाँ चाहिँ
कसरी साउथ इन्डियामा के不是的，对，यो झोलाहरू उता हाल्दा त।
ल यहाँबाट यसरी।
ल।
This is my signature pose. जुन स्पटमा गए पनि। Thank you.